राष्ट्रिय सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू, हाम्रो यो कार्यक्रम विधिवत रूपमा हाम्रो लामो प्रतीक्षा पश्चात हाम्रा प्रमुख अतिथि पनि आइपुग्नु भएको छ र हाम्रो लामो धैर्यताको सीमा अब हामी त्यो धैर्यता पश्चात हामी विधिवत रूपमा हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। उपस्थित साथीहरू, हामीलाई थाहा छ देशमा भएको विविध खाले समस्याका कारण दिन दुई गुणा रात चौगुनाका दरले तमाम युवा शक्तिहरू विदेशमा भौतारिन बाध्य छौँ र ती देशहरूमध्ये, ती विदेशहरूमध्ये संयुक्त अरब इमिरेट्स पनि एउटा यस्तो ठाउँ हो जहाँ 1,75,000 भन्दा धेरै नेपालीहरू, धेरै प्रवासी दाजुभाइहरू आइसकेको अनुमान गरिएको छ। हामी जति धेरै सङ्ख्यामा यहाँ काम गर्नको निम्ति, आफ्नो रोजीरोटीको निम्ति आइरहेका छौँ र त्यही मात्रामा हामीप्रति विभिन्न खाले समस्याहरू पनि आइरहेका छन् र ती समस्याहरूलाई हल गर्नको निम्ति हामी बिचमा एउटा साझा सङ्गठनको, हाम्रो एउटा प्रतिनिधिमूलक संस्थाको हामीले धेरै अगाडिदेखि महसुस गरिरहेका थियौँ र त्यो महसुसलाई आजको यस राष्ट्रिय सम्मेलनले निश्चित रूपमा त्यो आवश्यकतालाई पुरा गर्नेछ र एउटा सक्षम नेतृत्व तयार पारेर हाम्रो एउटा प्रतिनिधिमूलक संस्था, हाम्रो एउटा अभिभावक बनेर हामी सबै यस इमिरेट्समा रहेका हामी प्रवासीहरूको हक हित र अधिकारको निम्ति केही न केही गर्न सक्षम हुनेछ भन्ने अपेक्षा लिएका छौँ र यस कार्यक्रमको विधिवत रूपमा सञ्चालन गर्नको निम्ति म कार्यक्रमका सञ्चालक दीपक बोहराज्यूलाई कार्यक्रम सञ्चालनको निम्ति आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
प्रथमतः यो मध्यपूर्वको प्रवास क्षेत्रमा रहनुभएका सम्पूर्ण प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त यो सिङ्गो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। अब हामी कार्यक्रमको औपचारिकतर्फ उन्मुख भइरहेका छौँ। भनिन्छ, पिउन लागेका कमिलाहरूले परालको सहारा खोज्दछन् भने डुब्न लागेका सत्ताधारीहरूले परालको छायाको समेत सहारा खोज्दा रहेछन् भन्ने यो भनाइ अहिले नेपालको परिवेश र सिङ्गो सरोकारवर्गको लडाइँ जुन जुन ठाउँमा भइरहेका छन्, या वैचारिक या भौतिक किसिमले त्यहाँ त्यहाँ स्थितिहरू लागू हुँदै आएका छन्। त्यसै परिवेशमा हाम्रो मध्यपूर्वमा रहेको एउटा जनजाति सङ्गठन जहाँ त्यसको पनि सङ्केतहरू देखिएकै छन्, त्यसैको बावजुदबाट अघि बढ्दै आजको अधिवेशनहरू हामीले उपस्थित भइसकेका छौँ। र त्यसै क्रममा यस कार्यक्रमलाई औपचारिकता दिनको निमित्त म हरेक ठाउँमा सभापतित्वको अथवा कार्यक्रम अध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजका यस कार्यक्रमलाई सभापतित्वको आसनमा लैजानका निमित्त अहिलेसम्म नेपाली जनप्रजा आन्दोलनलाई नेतृत्वदायी भूमिका खेल्दै र नेतृत्व दिँदै आउनुभएका हाम्रा श्री दुर्गादत्त पोखरेलज्यूलाई सभापतित्वको आसनमा लैजान हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमकै सिलसिलामा अब प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हाम्रा खालिक सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा यहाँ हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट नेतृत्व दिँदै र आफ्नो विचारलाई यी नेपाली युवा जुन राष्ट्रको शक्तिको सामु अहिलेको देशको खास खास परिवेश र यो प्रवासमा रहनुभएका सम्पूर्ण युवा शक्तिको दिमागमा एउटा नयाँ सन्देश दिनुको निमित्त यहाँ हाम्रो माझ उपस्थित हुनुभएका विशेष अतिथि कमरेड बसन्तज्यूलाई आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहणको क्रममा यहाँ यसै क्रममा कार्यक्रमलाई निरन्तरता दिने क्रममा कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको निमित्त सुरज आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
यस जनप्रगतिशील मञ्च युएई प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू र हाम्रो यस सम्मेलनलाई र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर नेपालबाट आउनुभएका पार्टी प्रतिनिधि कमरेड बसन्तज्यू र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि प्रतिनिधिमूलक उपस्थितिमा यहाँ आउनुभएका सम्पूर्ण साथीभाइहरूलाई म नेपाल जनप्रगतिशील मञ्चको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथै नेपालको हरेक न्यायपूर्ण आन्दोलनका ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। विदेशी भूमिमा विविध प्रतिकूलताका बावजुद हामीले धेरै पहिलेबाट नेपालीहरूको बीचमा, प्रवासमा कार्यरत नेपालीहरूको बीचमा एउटा जुझारु सङ्गठन जसले नेपालीहरूका परदेशी रिँदाखेरिका समस्याहरूको सकेसम्म एउटा चाहिँ नेतृत्व गर्न सक्ने र एउटा वैचारिक सङ्घर्षलाई पनि र एउटा विचारको राजनीतिलाई पनि सँगसँगै लैजान र नेतृत्व गर्न सक्ने खालको सङ्गठनको आवश्यकता यहाँ धेरै पहिलेबाट थियो र विविध प्रतिकूलताका कारणले गर्दा हामी त्यो गर्न सक्षम थिएनौँ र थिए भए पनि एउटा चाहिँ सीमिततामा बाँधिएका थियौँ र आजको बदलिएको परिस्थितिसँगै, बदलिएको अवस्थासँगै र हामी नेपाली भएको कारणले नेपालमा हुने हरेक राजनीतिक घटनाक्रमसँग हामीहरू जोडिने भएको हुनाले नेपालको अब सबै चिजमा नयाँ नयाँ भन्ने शब्दहरू आएको छ। नयाँ नेपालको नयाँ अवस्थासँगै हामी विदेशमा भए पनि हामी पनि एउटा एक अवस्थाबाट अर्को अवस्थामा गएको यस विशिष्ट परिस्थितिमा आज हामीले यो सम्मेलन गरी यहाँका नेपालीहरू र यहाँका मजदुरहरूको हक हितमा हक हितको आवाज बुलन्द गर्न सक्ने एउटा सटिक र जुझारु नेतृत्व यस सम्मेलनबाट चयन गरी हामीहरू भोलिका दिनहरूमा यहाँ भएका तमाम नेपालीहरू आबद्ध र प्रतिबद्ध हुँदै अगाडि बढ्नेछौँ भन्ने शुभेच्छा राख्दै आजको यस कार्यक्रमलाई हरेक कोणबाट, हरेक एङ्गलबाट सफल गर्नको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई, सहयोद्धाहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः तपाईँहरूलाई यो कार्यक्रमको सफलताको लागि यहाँसम्म आइदिनु भएको र तपाईँहरूले गरिदिएको सहयोगप्रति आभार हुँदै यस औपचारिक उद्घाटन समारोहमा स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद मित्र सुरज आचार्यज्यूलाई। उहाँले अहिलेको यो प्रवास राहको आवश्यकता र नेपाली युवाको जिम्मेवारीलाई आत्मबोध गर्दै सशक्त रूपमा यहाँ भए पनि सङ्गठित भई विचारलाई बुलन्द पार्नको निमित्त सम्पूर्ण मित्रहरूलाई आह्वान गर्दै र स्वागत गर्दै जानुभएको छ। र कार्यक्रमको निरन्तरता क्रममा म यहाँ उपस्थित हाम्रा एक अतिथि नेपाल जनसम्पर्क मञ्चका उपाध्यक्ष श्री मधुकर बेलवासीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै यहाँ खोटाङ युवा समाजका तर्फबाट प्रतिनिधित्व गरेर आउनुभएका मित्रलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोटाङ युवा समाजका प्रतिनिधिहरू। यो 2052देखिको जनयुद्धका क्रममा ज्ञात रूपमा शहीद हुनुभएका सम्पूर्ण ती महान शहीदहरूप्रति हामी सलाम नटक्राई रहन सक्दैनौँ र उहाँहरूलाई बिर्सिन पनि सक्दैनौँ। त्यसै कारण केही समय सम्पूर्ण साथीहरूले अथवा एक मिनट सम्पूर्ण साथीहरूले आफ्नो ठाउँमा उठेर ती महान ज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म सबै साथीहरूमा हार्दिक अनुरोध गर्दछु। सुरु।